नेपाली चलचित्र क्षेत्रमा समीर भट्ट र सुशील श्रेष्ठको कम्पिटिसन, को बन्छ त बिग एक्सन स्टार? नमस्कार दर्शक महानुभावहरू, यो भिडियोमा समीर भट्ट र सुशील श्रेष्ठको बारेमा विशेष जानकारी गराउनेछु। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हाम्रा नियमित भिडियो तपाईलाई कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। नेपाली एक्सन चलचित्र क्षेत्रमा अहिले सबैभन्दा चर्चामा रहेका दुई एक्सन स्टार समीर भट्ट र सुशील श्रेष्ठ बीच कडा प्रतिस्पर्धा देखिएको छ। दुवै अभिनेताले आफ्नो दमदार अभिनय, शारीरिक क्षमता, एक्सन स्टन्टहरू मार्फत दर्शकको मन जित्न सफल भएका छन्। चर्चित एक्सन स्टार विराज भट्टका छोरा समीर भट्टले आफ्नो डेब्यू चलचित्र बाह्र गाउँबाटै उत्कृष्ट सफलता हासिल गरेका छन्। यो चलचित्रले 26 करोडको बक्स अफिस कलेक्सन गर्दै 2081 को ब्लकबस्टर घोषित भएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, समीरको अभिनय, स्टन्ट र एक्सन शैलीले उनलाई नेपाली एक्सन स्टार बनाएको छ। समीरको अभिनय, स्टन्ट, एक्सन शैली उनलाई नेपाली एक्सन चलचित्र उद्योगमा नयाँ भविष्यको रूपमा चिनिएका छन्। समीर भट्ट अहिले बलिदान नामक अर्को बहुप्रतीक्षित चलचित्रको मुख्य भूमिकामा देखिने भएका छन्, जुन दशैंको फुलपातीको अवसरमा प्रदर्शन हुने भएको छ। सुशील श्रेष्ठ पछिल्लो पुस्ताका एक्सन नायकको रूपमा उदाउँदै गरेका छन्। उनले आउटल दफा 219 जस्तो चलचित्रमा दमदार अभिनय गर्दै आफूलाई एक्सन नायकको रूपमा स्थापित गरेका छन्। सुशील श्रेष्ठले चलचित्र आउटल दफा 219मा पृथ्वीजङ थापा नामकको पात्रको भूमिका निभाएका छन्, जसलाई न त पूर्ण रूपमा नायक न त खलनायक भन्न सकिन्छ। सुशील श्रेष्ठको चलचित्र आउटल दफा 219मा उनको अभिनय, फाइट र एक्सनलाई निकै नै दर्शकले रुचाएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, समीर भट्ट र सुशील श्रेष्ठ दुवै एक्सन चलचित्र विधामा उत्कृष्ट रूपमा अगाडि बढिरहेका छन्। उनीहरूको आगमनले नेपाली एक्सन चलचित्रमा नयाँ ऊर्जा थपेको छ। तर अब सबैको चासो एउटै छ, को बन्नेछ नेपाली एक्सन सिनेमाको नेक्स्ट बिग सुपरस्टार? हो आदरणीय दर्शक महानुभावहरू, के समीर भट्टले आफ्नो पिता विराज भट्टको जस्तै एक्सन स्टारडम कायम गर्न सक्नेछन्? यो भने प्रश्न उठेको छ। के सुशील श्रेष्ठले आफ्नो अभिनय र एक्सन स्टाइलमा समीर भट्टलाई पछाडि पार्न सक्छन् त? यो पनि प्रश्न दर्शकमाझ कौतूहलताको विषय बनेको छ। कुन नायक दर्शकको मन जित्न सफल हुनेछ यो भने भोलिको दिनमा नै थाहा हुनेछ। अब निर्णय तपाईँको हातमा छ। तपाईँ कुन नायकलाई समर्थन गर्नुहुन्छ? तपाईँको विचार तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।